विश्वमा सबैभन्दा रुचाइएको खेल हो फुटबल। त्यसमा पनि फिफा विश्वकप फुटबलले धेरैको ध्यान तान्ने गर्दछ। तर त्यो ध्यान सबै सकारात्मक कारणले मात्रै तानेको हुन्छ भन्ने चाहिँ हुँदैन। विश्वकप आयोजकका रूपमा यसपटक कतारमाथि धेरै आरोप लागेका छन्। मानव अधिकार उल्लङ्घनदेखि भ्रष्टाचार, पर्यटकलाई भूमिको कानून मान्न बाध्य पारेको विषय लगायत अनेक किस्साहरू चर्चामा छन्। फुटबल खेल्ने टोलीका रूपमा मान्यता नपाएको कतारले फिफा विश्वकपको आयोजक अधिकार पाउन अमेरिकालाई कसरी पराजित गर्यो भन्ने प्रश्न नै गम्भीर रूपमा उठेको थियो। कतारले विश्वकप आयोजना गर्न असाध्यै चाहनुको कारण के थियो र उसले यो सम्झौताबाट कति फाइदा उठाइरहेको छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कतारमा सम्पन्न 22औं संस्करणको विश्वकप फुटबल प्रतियोगिता यति धेरै विवादित बन्नुका कारण के के हुन् र त्यसले के कस्ता परिणाम उत्पन्न गरे भन्ने विषयमा चर्चा गर्नेछौँ। आजसम्म जति पनि विश्वकप फुटबल खेल भए तीमध्ये अहिले कतारमा सम्पन्न विश्वकप सबैभन्दा विवादित बनेको छ। फिफाका पूर्व अध्यक्षमाथि रिसले नोट फ्याँकिएको छ। संसारका विभिन्न स्थानमा कतार विश्वकप बहिष्कार अभियान चलेको थियो भने उक्त समयमा एकपछि अर्को गर्दै फिफाका अधिकारीहरूलाई निलम्बन गरिएको थियो। केहीलाई मुद्दा चलाइएको छ भने केहीमाथि अनुसन्धान चलिरहेको छ। संसारभरका अनुसन्धान टोलीहरू गोप्य कागजपत्रहरू सार्वजनिक गरिरहेका छन्। जुन व्यक्तिका कारण कतारले विश्वकप आयोजना गर्ने अवसर पायो उसलाई आजीवन प्रतिबन्ध लगाइएको छ। खेलाडीहरू खेल मैदानमा आएर अनेक तरहका तस्बिर खिचाइरहेका छन्। खेल अवधिमै कालो टी-सर्ट लगाएर विरोध प्रदर्शन गर्नेहरू समेत थिए। जुन देशमा ग्यास र तेलका कुवा बाहेक केही पनि छैन, मरुभूमि मात्रै छ, आकारमा पनि एउटा ठूलो सहर जत्रो छैन, त्यो देशले त्यस्तो कुन खेल खेल्यो जसका कारण अस्ट्रेलिया, जापान र अमेरिका जस्ता देशलाई हराएर विश्वकप फुटबल आयोजना गर्ने अवसर जित्यो? यो प्रश्नले सारा विश्वलाई नै चकित बनाएको थियो। सबैले कतारमाथि आफ्नो हिसाबले अनेकौं आरोप लगाएका छन्, तर त्यसको वास्तविक कारण के हो त्यो पनि जान्नुपर्ने हुन्छ। विश्वकप फुटबल आयोजना गर्न चाहनेहरूका लागि फिफाले निश्चित समय तोकेर निवेदन दिन आग्रह गर्दछ। तयारीका लागि पर्याप्त समय मिलोस् भनेर सामान्यतया यो प्रक्रिया 7 देखि 10 वर्ष पहिले नै सुरु गरिन्छ। फिफाले निवेदन मागेको एक महिनाभित्र इच्छुक देशहरूले निवेदन दिन सक्छन्। त्यसपछि फिफाले परेका निवेदनमाथि पुनर्विचार गर्दछ र ती देशहरूका हरेक पक्षको जाँच गर्दछ। त्यसपछि मतदान हुन्छ र जुन देशले सबैभन्दा धेरै मत प्राप्त गर्दछ त्यो देशले विश्वकप फुटबल आयोजना गर्ने अवसर पाउँछ। फिफा कंग्रेसका सदस्यहरू यो मतदान प्रक्रियामा सहभागी हुन पाउँछन्। सन् 2010मा मतदान हुँदा सदस्य संख्या जम्मा 24 थियो। सन् 2022 सम्म आइपुग्दा यसका 211 सदस्य पुगेका छन्। कहिलेकाहीँ एकैपटक दुई मतदान पनि हुने गर्दछ, जस्तो कि सन् 2010मा दुई पटक मतदान भएका थिए। सन् 2018 र 2022 को विश्वकप कसले आयोजना गर्ने भनेर एकैपटक दुईवटा मतदान गरिएको थियो। यो सबै विवादको जड यही सन् 2010 को मतदानबाट सुरु भएको हो। त्यति नै बेला रुसले सन् 2018 को विश्वकप आयोजनाको अधिकार जितेको थियो भने कतारले सन् 2022 को विश्वकप आयोजनाको अधिकार जितेको थियो। दुवै मतदानमा विवाद भएको थियो। रसियाको केसमा MI6 का पूर्व अधिकारी आएका थिए र उनीहरूले रसियामाथि धेरै आरोप लगाएका थिए। मतदानको क्रममा फिफाका अधिकारीहरू विशेष गरी तीन कुरा हेरेर भोट हाल्ने गर्दछन्। भोट हाल्दा त्यो देश विश्वकप आयोजना गर्न सक्षम छ कि छैन, त्यहाँको मानव अधिकार र आर्थिक अवस्था कस्तो छ र त्यो देश प्राविधिक रूपले सक्षम छ कि छैन भनेर हेर्ने गरिन्छ। सन् 2010 को मतदानमा पनि यही प्रक्रिया अनुसार मतदान भएको थियो र अमेरिका, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र कतार अन्तिम प्रतिस्पर्धामा पुगेका थिए। सबैले अस्ट्रेलिया वा अमेरिका मध्ये कुनै एकले त्यो अवसर जित्छ भन्ने विश्वास गरेका थिए। तर जब मतदानको 4 चरण पूरा भयो तब सबै आश्चर्यचकित भएका थिए। एउटा यस्तो देश जुन अमेरिकाको कुनै ठूलो सहरभन्दा पनि सानो छ, जहाँ मरुभूमि मात्रै छ, जसको टिमले आजसम्म विश्वकपको मुखसम्म देखेको छैन, जहाँ फुटबल मैदान समेत छैन, जहाँ 45 देखि 48 डिग्रीसम्म तापक्रम पुग्छ, त्यो देशले अमेरिका र अस्ट्रेलिया जस्ता देशलाई हराएर सन् 2022 को विश्वकप आयोजनाको अवसर जितेको थियो। त्यतिबेला एउटा सानो देशसँग हार्नु परेकाले अमेरिकाका सम्पूर्ण सञ्चार माध्यम यो विश्वकपको पछाडि लागेका थिए। फिफा विश्वकप सामान्यतया जुन र जुलाईमा हुने गर्दछ।
त्यसो त यस्तो गर्नुको कारण इङ्ग्लिस लगायत अन्य लिगसँग नजुधोस् भन्ने हो, तर फिफाले कतारका लागि यस्तो निर्णय गर्यो जुन यसअघि कहिले पनि गरेको थिएन। मतलब फिफाले सधैँको आफ्नो तालिका परिवर्तन गर्दै विश्वकप सारेर नोभेम्बर र डिसेम्बरमा पुर्यायो। यी महिनामा युरोपका कैयौं फुटबल लिग चल्ने गर्दछन्। कतारमा भइरहेको यो विश्वकपका कारण संसारभरका लिगको अर्बौं डलर नोक्सान हुन पुगेको छ। अस्ट्रेलियाले त विश्वकपको समय सारेको भन्दै आफूले लगानी गरेको 43 मिलियन डलर फिर्ता मागेको थियो। विश्वकप देखाउने अवसर पाएको फोक्स स्पोर्ट्सले त फिफामाथि मुद्दा दायर गर्न लागेको थियो, किनकि नोभेम्बर र डिसेम्बरमा खेल सार्दा उसलाई धेरै नोक्सान हुँदै थियो। तर फोक्सलाई खुसी पार्नका लागि फिफाले टेन्डर बिना नै सन् 2026 को सञ्चार अधिकार उसलाई दियो, त्यो पनि धेरै सस्तोमा। त्यसपछि फोक्सको मुख बन्द भयो। कतारलाई विश्वकपको अधिकार दिन फिफा हात धोएर लागेको देखिन्थ्यो। यस बीचमा फिफाले धेरै पैसा खाएको आरोप पनि लाग्यो, तर यस्तो आरोप लगाउनुभन्दा पहिले वास्तविकता के थियो त्यो जान्नुपर्ने हुन्छ। फिफाको सन् 2010 को मतदान हुनुभन्दा पहिले नै दुई मतदातालाई प्रतिबन्ध लगाइएको थियो, किनकि उनीहरूले पैसा लिएर आफ्नो मत बेचेका थिए। त्यसपछि बेलायतको पत्रिका सन्डे टाइम्सले सबैभन्दा ठूलो खुलासा गर्यो। पत्रिकाले मतदान गर्ने फिफाका अधिकारीमाथि गोप्य अनुसन्धान गर्यो। त्यसमा नाइजेरियाले 8 लाख डलर माग गरेको थियो भने तहिटीका रोनाल्डले 23 लाख डलर माग गरेका थिए। त्यो प्रमाण सन्डे टाइम्सले फिफालाई पठायो र उनीहरूलाई आजीवन भोट हाल्न प्रतिबन्ध लगाइयो। फिफाका केही अन्य अधिकारीहरूलाई पनि पैसा लिएको आरोपमा निलम्बन गरियो। फिफाका पूर्व अध्यक्ष सेप ब्लाटरमाथि मानिसहरूले रिसाएर नोटको वर्षा पनि गरेका थिए। कतारले आयोजनाको अधिकार जितेको समयमा उनी फिफाका अध्यक्ष थिए। उनले पनि पछि गएर विश्वकप कतारमा गराएर निकै ठूलो भूल भएको बताएका थिए। तर कतारलाई विश्वकप आयोजना गर्न दिनुको पछाडि राजनीतिक दबाव थियो। कतारले विश्वकप आयोजना गर्न पाउनुमा फ्रान्सका राष्ट्रपति निकोलसको पनि निकै ठूलो भूमिका थियो, नत्र यो अवसर अमेरिकाले जित्ने थियो। कतारका तत्कालीन संसद सदस्य, फिफाका सदस्य तथा एसिया फुटबल को फेडरेसनका अध्यक्ष मोहम्मद बिन हामामकै बलबुतामा कतारले विश्वकप फुटबलको आयोजना अधिकार जितेको थियो। तर सन्डे टाइम्सले उनलाई पनि पक्रियो। जुन इमेल मार्फत उनी मतदाता किनिरहेका थिए त्यो इमेल सन्डे टाइम्सले विश्व समक्ष सार्वजनिक गर्यो। त्यो इमेल लिक भएपछि उनलाई फिफामा आजीवन प्रतिबन्ध लगाइयो। अमेरिकाका पूर्व न्यायाधिवक्ता माइकल जे ग्रासियाले यो सम्पूर्ण घटनाको अनुसन्धान गरेर रिपोर्ट सार्वजनिक गरेका छन्। उक्त रिपोर्टमा त्यतिबेला कति पैसा ट्रान्जेक्सन भएको थियो, कताको भोट कता गयो लगायतका सम्पूर्ण तथ्य उल्लेख गरिएको छ। अब तपाईको मनमा पनि यो प्रश्न उठ्न सक्छ कि यति धेरै तथ्यहरू सार्वजनिक भइसक्दा पनि कतारले कसरी विश्वकप आयोजना गरिरहेको छ त? यी मध्ये धेरैजसो मुद्दा ढिलो गरी सार्वजनिक भएका थिए। त्यतिबेलासम्म कतारमा निर्माणको काम पूरा भइसकेको थियो। केही मुद्दा अहिले पनि चलिरहेका छन्। अन्तिम अवस्थामा आएर कतारबाट सारेर अन्यत्र प्रतियोगिता आयोजना गर्न पनि सम्भव थिएन। जो पक्राउ परेका छन् उनीहरूमाथि मुद्दा चलिरहेको छ। उनीहरू आफूलाई निर्दोष साबित गर्ने प्रयास गरिरहेका छन्। जुन काम अमेरिकामा बसेर गरिएको थियो उनीहरू मात्रै पक्राउ परेका छन्। फिफाको प्रतिष्ठा विश्वभर निकै ठूलो छ। उसले भनेको सबैले मान्नुपर्दछ। जुन देशमा विश्वकप हुन्छ त्यसको सम्पूर्ण खर्च आयोजक देशले नै गर्नुपर्दछ। खेलमा हुने खर्चका लागि फिफाले एक पैसा पनि दिँदैन। यति मात्र होइन, विश्वकपबाट जति पनि राजस्व उठ्छ त्यो सबै फिफाले राख्ने गर्दछ। टिकट बिक्रीबाट आएको पैसा, ब्रोडकास्टरबाट आएको पैसा, प्रायोजक लगायत सबैबाट आएको पैसा फिफाकै हुन्छ। विश्वकप आयोजना गर्ने देशले फिफासँग कर लिँदैन। विश्वकप हुने स्थानलाई करमुक्त क्षेत्र मानिन्छ। कतारको फुटबल टिमले अहिलेसम्म विश्वकप खेलेको थिएन। छनौट चरणका खेल पनि नराम्रोसँग हारेको थियो। तर आयोजक राष्ट्रले जति नै कमजोर टिम भए पनि खेल्न पाउने प्रावधान छ। यही कारण यो विश्वकपबाट बाहिरिने पहिलो टिम पनि कतार नै बन्यो। 220 बिलियन डलर खर्च गर्दा पनि विश्वकप सम्पन्न गर्न कतारले धेरै चुनौतीको सामना गर्नु परेको थियो। निश्चय नै यो विश्वकपमा कतारलाई निकै धेरै घाटा हुनेछ। अर्को कुरा, कतारले फुटबलमा त्यति धेरै उन्नति गरिहाल्ला जस्तो पनि देखिएको थिएन र उसले आफ्नो देशमा फुटबलको खासै प्रदर्शन गरेको पनि छैन। यस्तो अवस्था हुँदाहुँदै पनि कतार विश्वकप आयोजना गर्न किन मरिहत्ते गरेर लागि पर्यो त?
यसको पछाडिको कारण जान्नका लागि हामी पृष्ठभूमिमा जानुपर्ने हुन्छ। पहिला कतार यति धेरै धनी थिएन, तर सन् 1971मा जब संसारको सबैभन्दा ठूलो ग्यास भएको क्षेत्र पत्ता लाग्यो तब कतार धेरै धनी बन्यो र उसको प्रतिस्पर्धा छिमेकी साउदी अरेबिया, युएई जस्ता देशहरूसँग हुन थाल्यो। यी दुई छिमेकीहरूसँग सम्बन्ध यति धेरै बिग्रियो कि उसले साउदी अरेबियासँग लिने गरेका दैनिक उपभोग्य वस्तु समेतमा रोक लाग्यो। कतारलाई यसका लागि बाहिरी देशसँग सहयोग लिनुपर्ने भयो। टर्कीले एयरलिफ्ट गरेर हजारौं गाई कतार पठायो। लडाईँ यति ठूलो भयो कि युएईले कतारमाथि सहानुभूति देखाउने आफ्ना नागरिकलाई 15 वर्षको जेल सजायसम्म सुनायो। सन् 1980मा तेलको माग घट्दा मध्यपूर्वमा आर्थिक सङ्कट उत्पन्न भएको थियो। कोभिडको समयमा पनि तेलको माग कम भएको थियो। त्यसैले गल्फ देशहरू आर्थिक उन्नतिका लागि तेल बाहेक अन्य सम्भावनाहरूको खोजी गरिरहेका छन्। दुबईले पर्यटनमा विशेष जोड दिइरहेको छ र कतारले पनि दुबईलाई नै पछ्याउने प्रयास गरिरहेको छ। यदि पूरा संसारसँग जोडिने हो भने खेलकुद सबैभन्दा राम्रो माध्यम हो। यो विश्वकप फुटबलमा 32 देशले खेले पनि संसारका सबै देशले हेर्छन्। यसबाट आयोजक देशको निकै ठूलो प्रचार हुन्छ। जहाँ विश्वकप हुन्छ त्यहाँ पर्यटक बढ्छन्, अर्थतन्त्रमा सुधार आउँछ, तर त्यसका लागि खर्च पनि त्यत्तिकै धेरै गर्नुपर्ने हुन्छ। दुबईले विश्वको सबैभन्दा महँगो हर्स रेस गरायो, गल्फको विश्वकप गरायो, कोभिडको समयमा आइपिएलसम्म गरायो। कतारले यी सबै घटनालाई नजिकबाट हेरिरहेको छ। त्यसैले अहिले विश्वकप आयोजना गरिएका स्थानमा भविष्यमा अन्य प्रतियोगिता गराउने उसको योजना रहेको छ। दुबई र कतारको प्रतिस्पर्धा अहिले आर्थिक रूपमा पनि भइरहेको छ। त्यसैले यता कतारले विश्वकप आयोजना गरिरहेको छ भने उता दुबईले फिफा फ्यान फेस्टिभल आयोजना गरिरहेको छ। यो पटकको विश्वकप खाडीका विभिन्न देश मिलेर गर्नेवाला थिए, तर कतारले ज्यान लगाएर आफ्नो मात्रै पोल्टामा पार्यो। अहिले दुबई र कतार खेलकुदमा धेरै पैसा खर्च गरिरहेका छन्। युरोपमा भइरहेका प्रतियोगितामा पनि उनीहरूका विज्ञापन देख्न पाइन्छ। यी देश विश्वका महँगा खेलाडीमाथि पनि लगानी गरिरहेका छन्। अहिले दुबई र कतार विश्वका धेरै दर्शकले हेर्ने सबै प्रतियोगिताहरू आफ्नो देशमा गराउने प्रतिस्पर्धा नै गरिरहेका छन्। विश्वकपदेखि वर्ल्ड एक्सपोसम्म गल्फ देशमा आइरहेका छन्। गल्फका यी देशहरू प्रतिस्पर्धामा त उत्रिएका छन्, तर त्यहाँ कामदारको असाध्यै कमी छ। एक त यहाँको जनसङ्ख्या निकै थोरै छ भने अर्कोतर्फ भएका मानिसहरू पनि सबै धनी छन्। त्यो जनसङ्ख्याले 35 डिग्रीको तापक्रममा गएर काम गर्न सक्दैन। त्यसैले उनीहरू भारत, नेपाल, बङ्गलादेश, पाकिस्तान जस्ता देशबाट कामदार ल्याउने गर्दछन्। तर ती कामदारहरूले आधारभूत सुविधासम्म पनि पाउँदैनन्। मजदुरको पासपोर्ट समेत काम दिने कम्पनीले नै राख्ने गर्दछन्। यो विश्वकपमा त्यहाँ धेरै काम थियो र छिटो सिद्ध्याउनु पर्ने थियो। त्यसैले मजदुरको शोषण पनि धेरै भयो। 48 डिग्रीसम्मको तापक्रममा काम गर्दा निर्माणको क्रममा 6500 मजदुरले ज्यान गुमाएका थिए, जसमा भारतबाट 2711 कामदारले ज्यान गुमाएका थिए भने नेपालबाट 1641 जना कामदारहरूले ज्यान गुमाएका थिए। त्यस्तै बङ्गलादेशबाट 1018, पाकिस्तानबाट 824 र श्रीलङ्काबाट 557 जनाले कामको सिलसिलामा ज्यान गुमाएका थिए। हुन त त्यसको विरोधमा संसारभर आवाज नउठेको होइन, तर कतारले जम्मा 37 जनाको मात्रै मृत्यु भएको बतायो। जब कतारमा काम गर्न गएका देशका दूतावासबाट डाटा भिडाइयो तब कतारको दाबी गलत हुन पुग्यो। त्यसपछि केही सुधारका काम पनि भए। त्यति बेलासम्म निर्माण पूरा भइसकेको थियो। कतारमा समलिङ्गी व्यवहारलाई गैरकानूनी मानिन्छ र पक्राउ परेमा 3 वर्षको जेल सजाय हुन्छ। तर कतारले यसपटक समलिङ्गीहरू कतार आउन सक्ने त बतायो, तर उनीहरू सुरक्षाको कारण देखाएर आउन मानेनन्। पहिरनमा पनि यहाँ कडा नियम छ। कतारमा महिलाहरूलाई आधारभूत स्वतन्त्रता छैन। यहाँ मदिरामाथि पनि धेरै प्रकारका प्रतिबन्ध छन्। फिफाका लागि यो सबैभन्दा ठूलो चुनौती थियो। सुरुमा कतारले टिकट किनेका दर्शकहरूले खेल सुरु हुनुभन्दा 3 घण्टा पहिले र खेल सकिएको 1 घण्टा पछिसम्म बियर किन्न सक्ने बताएको थियो। तर खेल सुरु हुनुभन्दा 2 दिन पहिले आएर उसले खेलको क्रममा बियर पिउन नपाउने बतायो। यसकारण फुटबलका फ्यानहरू निकै रिसाए। त्यसपछि निश्चित स्थानमा बियर जोन बनाइयो, तर असाध्यै महँगो मूल्यमा। त्यसबाट पनि यसका फ्यान रिसाएका थिए। कुनै पनि देशले आफ्नो देशको कानून लगाउन पाउँछ, तर फिफाले प्रतियोगिता आयोजना गर्ने अधिकार दिनुभन्दा पहिले नै यस विषयमा सोच्नुपर्ने थियो।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।